आजको रेसिपी यो हेल्दी परिकारमा बनिएको कोदोको रोटी मैले कसरी बनाएँ रेसिपी सेयर गर्दैछु। मन पर्यो भने भिडियोलाई सेभ गर्नु नबिर्सिनुहोस् है। यसको लागि चाहिँ मैले ठुलो चम्चीको 7 चम्ची चाहिँ कोदोको पिठो लिएको छु। पिठोमा थोरै मैले प्याज मसिनो चप गरेर राखेको छु। मसिनो चप गरेको टमाटर पनि थोरै राखेको छु। अदुवा लसुनलाई पनि मसिनो चप गरेर यसरी मैले राखेको छु। मसिनो चप गरेको धनियाँ पत्तालाई पनि एड गरेको छु। यति सामग्रीहरू राखिसकेपछि स्वादअनुसार नुन राख्दैछु। ठुलो चम्चीको 5 चम्ची चाहिँ मैले यहाँनिर दही राख्दैछु। यदि तपाईँहरू राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। राखेको सामग्रीहरूलाई हल्का हातले मिक्स गर्नुपर्छ। थोरै थोरै पानी राखेर अब यहाँनिर मैले ब्याटर बनाउनपट्टि लागेँ। मैले चाहिँ यतिको ब्याटर बनाएर रेडी गरेको छु। एकदमै बाक्लो पनि छैन, एकदमै पातलो पनि छैन। कोदोको रोटीको लागि पिठो चाहिँ एकदमै तपाईँहरूले नयाँ पिठो चलाउन पर्छ। कभर गरेर 15 मिनट रेस्ट हुन दिने। 15 मिनट बाद तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई अलिक बाक्लो लाग्छ भने तपाईँहरूले मैले जस्तै थोरै पानी एड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको ब्याटर ठिकै छ भने पानी एड नगर्दा पनि हुन्छ। थोरै मैले पानी एड गरेर राम्रोसँगले मिक्स गरिसकेपछि यतिको बनेको छ। एकदमै पर्फेक्ट ब्याटर भएको छ। अब एउटा प्यानमा चाहिँ मैले थोरै यहाँनिर घिउ तताउँदैछु। घिउ तातिसकेपछि यहाँनिर मैले ब्याटर राख्नपट्टि लागेँ। ल हेर्नुहोस् त, मैले चाहिँ 3 पल्ट गरेर यसरी मजाले मिलाएर ब्याटर राख्ने कोसिस गरेको छु। ब्याटरलाई प्यानमा राखिसकेपछि कभर गरेर पकाउनुपर्छ। मिडियम हिटमा 5-7 मिनट पकाउनु भयो भने पर्फेक्टली पाक्छ। ल हेर्नुहोस् त, यतिको चाहिँ हुनु पर्यो। अब यसलाई मैले अर्कोपट्टि पल्टाउँदैछु। पल्टाउँदा एकदमै बिस्तारी तपाईँहरूले जोगाएर पल्टाउनु होला। कोदोको रोटी एकदमै छिटो भाँचिन्छ, त्यही भएर फेरि अर्कोपट्टि पनि कभर गरेर पकाउनुपर्छ। कभर गरेर अर्को साइड पनि 5-7 मिनट पकाउनु भयो भने राम्रोसँगले पाक्नेछ। यो पर्फेक्टली रेडी भइसकेको छ र उब्रेको रोटीहरूलाई पनि तपाईँहरूले यसरी नै पकाउनु होला र तातो तातो सर्भ गर्नको लागि रेडी छ। मैले चाहिँ चुकौनीसँग खाएको थिएँ, एकदमै मिठो भएको थियो। Thank you so much for watching. Bye bye.